चाहिँ झाँक्री फल्स राङ्का यहाँ पाल्जोर स्टेडियमबाट ट्याक्सी लिएर जाँदैछौँ। तपाईँलाई देखाउँदैछु झाँक्री फल्सको view. Hello guys, welcome back to my channel. This is your Siddharth Bantaba Rai. म तपाईँहरूको सिद्धार्थ र मेरो च्यानलमा स्वागत छ। आज म नि भाइ चाहिँ यहाँ राङ्का झाँक्री फल्समा आएको छु। सो तपाईँलाई देखाउने छु झाँक्री फल्स कस्तो छ के छ है, र तपाईँले पनि भिजिट गरिदिनु होला झाँक्री फल्स गान्तोकमा। गान्तोक आउँदाखेरि चाहिँ यहाँ राङ्का भन्ने जग्गामा चाहिँ झाँक्री फल्स छ। सो तपाईँले भिजिट गरिदिनु होला। हेर्दै जाउँ कस्तो रहेछ। Let's see. Ticket आइसकेको छ बनझाँक्री वाटरफल्स पार्क। एन्ट्री फी 50 रुपियाँ पर पर्सन, दुईजनाको 100 रुपियाँ। सो हेर्नुहोस् तपाईँले झाँक्री फल्सको एन्ट्रेन्स। सो एन्ट्री चाहिँ फ्रम here you can, तपाईँले यहाँबाट एन्ट्री गर्न सक्नुहुन्छ। यहाँ चाहिँ फुड स्टलहरू पनि रहेछ, त्यही भएर बाहिर स्टे गरिरहेको थिएँ नि है, outside food not allowed. बनझाँक्री falls क्याफेटेरियाहरू पुरै रहेछ। सो आउनुहोस् तपाईँहरू, भिजिट गर्नुहोस्। बनझाँक्री वाटरफल्स यस्तो प्रकारको छ यहाँ। एकदम स्टेप स्टेप स्टेप। बहिनीको पुरै पैसा रहेछ, मलाई पनि देऊ न। पुरै रहेछ त दाम।
पहिला
सपहरू धेरै। रेस्टुरेन्टहरू पनि रहेछ, रेस्टुरेन्ट बार बनझाँक्री वाटरफल्समा तपाईँले पाउनुहुनेछ। वाटरफल्स चाहिँ यहाँबाट यस्तो रहेछ। यहाँ चाहिँ मेरो भाइ, कस्तो लाग्यो?
योहरू बनाइदिएको पहिला
देवी, यहाँ चाहिँ वन देवी रहेछ, वन देवी। जसले देखेको छैन वन देवी, यहाँ चाहिँ देख्नु सक्नु यस्तो हुँदो रहेछ वन देवी। यहाँ डस्टबिन चाहिँ मजा लाग्यो, डस्टबिनको रूपमा प्लास्टिक युज नगरेर एकदम अर्ग्यानिक। भ्यू पोइन्ट चाहिँ उल्टा भएछ रहेछ, यहाँ पल्टी पठाएको छ भ्यू पोइन्ट। माछा रहेनछ यहाँ, भाइले बनाइदिएछ भ्यू पोइन्ट फुल्टा। म त त्यो मूर्ति नै होला नि, झन्डै फोटो खिच्दै थियो। ठुलो रहेछ त अन्त उयो त पानी त है। यहाँ चाहिँ के हो? ओ बनझाँक्रीको मूर्ति।
चाहिँ यहाँ रहेछ।
यो चाहिँ होला पहिलाको क्या।
यहाँ चाहिँ रहेछ बनझाँक्रीको स्ट्याचु, गुफा पो रहेछ त है।
त्यहाँनिर जाउँ न,
बनझाँक्री चाहिँ यस्तो हुँदो रहेछ। बनझाँक्रीको ढोले
यो दामी बनेको रहेछ है।
चाहिँ के भन्छ ढोल है,
त्यसको लागि ढुङ्गा त होइन है।
होइन ढुङ्गा त होइन त्यो। बनझाँक्रीको पूजा गर्ने एरिया चाहिँ यस्तो छ, सो तपाईँहरूले देख्न सक्नुहुन्छ है बनझाँक्री। सो बनझाँक्रीको पछाडि यहाँ चाहिँ हाउस चाहिँ गाडिएको है। ए त्यो भाइ किन त्यहाँ बस्यो भने त्यस्तो रहेछ नि त है पक्रिने। यहाँबाट चाहिँ तपाईँहरू
पहिला त्यसलाई
रोपवे गर्नु सक्नुहुँदैछ यहाँबाट। सो सर्ट डिस्टेन्सको लागि यहाँबाट रोपवे गरेर चाहिँ तपाईँहरूलाई यहीँ नजिकमा लाने रहेछ। ए ए ए सक्यो। यहाँ चाहिँ हल्लिने पुल रहेछ है, सिङ्गल स्टेप। सो यहाँ आएर जसको आँट मुटु ठुलो छ प्लिज आएर यहाँबाट चाहिँ तपाईँहरू यहाँ जानु सक्नुहुन्छ।
हल्लाइसकेपछि तल है
अनि मिस्टेकली यहाँ के भएर झऱ्यो भने गयो यहाँ तल उहीँ उहीँ हुन्छ नि।
कुदेर ड्याङ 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 गर्दै जाने है।
त्यो एउटा गेम हुन्छ त होइन चाइनातिर, चाइनातिर चाहिँ एउटा सेफ्टी हुन्छ।
अँ तर त्यो त पुरा उयो हुन्छ नि त अन्त तिनीहरू।
यहाँ त झऱ्यो भने गयो त अन्त। कसैले पनि ट्राई गरेन यो चाहिँ है, कसैको आँट रहेन, म जस्तो आँटिलो कोही रहेनछ, नभए ट्राई गर्थेँ नि है। यस्तो आँट हेर, कसले पनि आँट गर्दैन। The waterfalls. Wow. दामी।
यहाँ चाहिँ स्विमिङ पुलहरू पनि रहेछ, प्रोग्राम स्पट पनि रहेछ यहाँ, बट अहिले चाहिँ बन्द रहेछ। तपाईँहरूलाई कस्तो लाग्यो है? तपाईँहरूलाई कस्तो लाग्यो बनझाँक्री फल्स? तपाईँहरूले कमेन्ट गर्नुहोस् होला। र गान्तोक सिक्किम आउँदाखेरि चाहिँ तपाईँहरूले एनी टाइम भिजिट गरिदिनु हो है, एकदम राम्रो छ, राम्रो लाग्यो है। Only 50 rupees per person. So तपाईँहरूले एनी टाइम भिजिट गर्नुहोस्, राम्रो छ, राम्रो लाग्यो। बनझाँक्री कस्तो रहेछ के रहेछ होइन बुझ्न सकियो। जानु पाउँछ यहाँबाट?
खै भित्र चाहिँ जानु
माइक्रो बनझाँक्री माइक्रो हाइडल प्रोजेक्ट,
के लागि गाडी मैले गरेँ आउँदै थियो हो, आमा गर्दै अँ ल आइज न। ल ल।
बिजुवा माङ्पा, बिजुवा माङ्पाहरू चाहिँ यस्तो रहेछ है फेदाङमा।
माङपा बिजुवा के हो यो चाहिँ?
फेदाङमा भन्छ तर लेख्दा चाहिँ अर्को लेखेको रहेछ।
फेदाङमा हो नि त है।
यहाँ चाहिँ
जस्तै राईहरूको चाहिँ माङपा चलाउँछ होइन, अन्त बिजुवा चाहिँ राई दुइटै हो।
माङ्पा बिजुवा पनि भन्छ, बिजुवा पनि हो।
यो चाहिँ माङपा, यो चाहिँ के अरे फेदाङमा।
सुब्बा लिम्बूहरूले।
ऊ चाहिँ आएको थियो त, यस्तै त आएको त अस्ति।
यहाँ चाहिँ के रहेछ भन्दाखेरि चाहिँ हिलिङ, जुन झाँक्रीले होइन एउटा पूजा गरेर चाहिँ आफ्नो सरसामान लिएर होइन रिचुअल्स अनुसार चाहिँ र एउटा बिमारीलाई चाहिँ कसरी जाति बनाउँछ है, त्यो लाइफ साइकल रहेछ यहाँ चाहिँ। स्टोरी त्यस्तो रहेछ फेदाङमाको यस्तो है। यहाँ बिजुवा माङ्पा र यहाँ पनि बिजुवै रहेछ है, नाम चाहिँ रहेन रहेछ, झाँक्री होला यहाँ चाहिँ। र यस्तो रहेछ। आर्टिस्टहरू हेर म खतरा नि है, हेर न पेन्ट है, ह्यान्डक्राफ्टेड हो सबै यो चाहिँ।